बिस्तारै बिस्तारै तान्यौ मायाले, माया भन्दै तान्यौ मायाले। हामी त हौरे एकदम लफङ्गा, जोसँग नि पङ्गा, लफडा अनि झगडा, मान्छे म बिन्दास। कस्तो लाग्यो कान्छी तिमीलाई हौरे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कालीयुगमा वनवास। ओए तिमी यति हात छौ कि खम्लो लिन्छ तिमीबाट सम्वाद। जब मुटु मेरो तक तक हुन्छ तब, अरे गीत नै बिर्सिदिएर, ऱ्याप नै बिर्सिदिएर के। ओए कति छिटो चाबेलमा आइपुग्नु लाग्यो यार। भ्लग गर्दै हिँडेपछि एकैछिनमा टाइम कहाँ पुग्छ के, एकैछिनमा कहाँ पुगिदिन्छ के, बाटो कटेको जस्तै हुँदैन कि भ्लगमा बोल्दै हिँडेपछि चाहिँ मलाई चाहिँ एकदम छिटो हुन्छ जहाँ गयो नि। ओ छिटो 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 पहाडबाट छिटो, जोसँग नि लफडा जोसँग नि पङ्गा। अलिकति स्पिड बढाइदिउँ हामी है, धेरै स्पिड नि जानु हुँदैन, थोरै बढाइदिउँ न होइन। ओइ क्यामेरामा चाहिँ खासै देख्दैन गाइज, तर रियल चाहिँ त्यो पारीको त्यो डाँडाहरू यस्तो दामी देखिरहेछ होइन। ओ my God, टाइपकै देखिरहेछ के। दिन पनि अति छोटो छ अझ भोलि, त्यही भएर गाह्रो। ए अगाडितिर यस्तो गाडीहरू बाइकहरू सर्लक सर्लक यसरी फर्काउँदा त लास्ट गाह्रो यार। माबुरी भोस मजा आइरहेछ है गाइज, अझ पनि भ्लग बनाउनु मजा आइरहेछ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ हेर्नु मजा आइरहेछ या छैन थाहा छैन, मलाई बब्बाल मजा आइरहेछ है। तर ओइ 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 दामी, ओहो बाटो दामी छ यतातिर नि। So hello namaste everyone, it's me boy Mohan Kumar Tamang. Welcome back to my new video and so once again welcome back to my YouTube channel है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। र आजको भिडियो सुरु गर्दैछु म यहाँ माछा पोखरी एरियाबाट है। सो आज चाहिँ मोटो भ्लग गर्नु मन लाग्यो, त्यही भएर यहाँ माछा पोखरी एरियाबाट मोटो भ्लग गर्दैछु। हाम्रो भ्लग कहाँसम्म हुन्छ भन्नुपर्दा चाहिँ म पुग्नुपर्ने चाहिँ बौद्ध हो, सायद बौद्धसम्मै हुन्छ होला भ्लग। र कहाँसम्म रमाइलो हुन्छ, कहाँसम्म भ्लग बनाउनु मन लाग्छ त्यहाँसम्म बनाउने छु म। सो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला तपाईँहरूले। सो देख्न सक्नुहुन्छ म चाहिँ अहिले टक्क लगाएर माछा पोखरी चोकमा छु है। अहिले यहाँबाट माछा पोखरी चोकबाट हाम्रो भ्लग सुरु हुन्छ र बौद्धमा गएर इन्ड हुने के भन्छ सम्भावना छ। म पुग्नुपर्ने बौद्ध हो नि त, त्यही भएर बौद्धसम्मै हुन्छ होला सायद मोटो भ्लग। तर कहाँसम्म रमाइलो हुन्छ, कहाँसम्म बनाउनु मन लाग्छ त्यहाँसम्म हो। खासमा भन्नुपर्दा चाहिँ म पुग्नुपर्ने चाहिँ बौद्धै हो। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक गरेर मिठो कमेन्ट छोडिदिनु होला गाइस। र यता यो बोस ब्लगतिर लास्टै जाम हुन्छ कि दिउँसो अति जाम हुने कि यतातिर, त्यही भएर अलि झ्याउ झ्याउ लाग्छ यो बाटो हिँड्नुको लागि चाहिँ। तर के गर्नु, हिँड्नै पर्छ होइन, गाह्रो छ नि गाइज बाटो हिँड्नु पनि, लास्टै जाम हुने, गाडी के हुने, छ्या यस्तो गर्मी छ फेरि यार। बिहान बेलुका लास्टै चिसो छ, दिउँसो चाहिँ लास्टै गर्मी छ कि गाइज, गाह्रो गाह्रो यार। बोलेको चाहिँ कस्तो सुनिरहेछ है मलाई चाहिँ त्यो अझ चाहिँ खासै बोलेको राम्रो अडियो राम्रो सुनिरहेको छैन होला जस्तो लागिरहेछ, किनभने मैले मास्क लगाएर बोलिरहेको छु। मास्क लगाएर बोलिरहेको छु भन्दा त बिल्ला जस्तो सुन्ने के गाइज।
मेरो त्यही माथि बाइक यो हेलमेटको भाइजर छैन कि गाइस, अझ त्यही भएर मास्क लगाइरहेको छु धुलोले गर्दा। बाइकको भाइजर मात्रै आउने कि आम्बुले, हेलमेटको भाइजर छैन, त्यही भएर मास्क लगाइरहेको छु। त्यही माथि भाइजर नभएपछि माइकमा बोलेको नि केही सुन्दैन, राम्रो सुन्ने केही सुन्दैन भन्दा नि राम्रो सुन्दैन। त्यही भएर चाहिँ अडियो चाहिँ राम्रो सुनिरहेको छ कि छैन भन्ने कुरा हो। तर जे जस्तो भए नि राम्रै ठानेर हेरिदिनु होला गाइस भन्न चाहन्छु है। अब चाहिँ हामी अलिकति थोरै स्पिड बढाउनु पर्ने हुन्छ, किनभने हाम्रो टाइम अलिक कम कम नै छ। आज 1 बज्नु लागिसक्यो, अझ धेरै काम छ कि मेरो गाइस। अलिकति स्पिड बढाइदिउँ हामी है, धेरै स्पिड नि जानु हुँदैन, थोरै बढाइदिउँ न होइन। सही हो, मोटो भ्लग गर्नु चाहिँ लस मजा आउँछ कि, मोटो भ्लग गर्नु चाहिँ लस्टै मजा के यार गाइस। अरूभन्दा नि नयाँ नयाँ ठाउँमा घुम्नु पाइयो। अहिले त खासै मोटो भ्लग गर्नु नि पाउँदैन, दामी दामी नयाँ नयाँ ठाउँमा जानु नि पाइरहेको छैन, धेरै बिजी छु नि त। त्यही भएर अलि के भन्छ त्यो भ्लग चाहिँ टाइम हाल्नु पाइरहेको छैन गाइज। के गर्नु अब होइन, टाइमै मिल्दैन त के गर्नु, बिस्तारै बिस्तारै टाइम मिलाएर गर्नुपर्ने हुन्छ हामीले भ्लग पनि, भ्लगलाई पनि कन्टिन्यू दिनुपर्ने हुन्छ हामीले बिस्तारै बिस्तारै। अहिले चाहिँ टाइम टाइममा भ्लग हालिरहन्छु म, तपाईँहरूले माया सपोर्ट गरिदिनु पऱ्यो कि गाइज। कति दुःख गरेर कस्तो कस्तो ठाउँमा गएर भ्लग बनाउनु पर्ने हुन्छ यार, 100 भ्युज नै पुग्दैन त के गरौँ यार गाइज, त्यसपछि गाह्रो भइहाल्छ नि यार। कस्तो दुःख गरेर 3-4 दिन लगाएर भ्लग बनाउनु पर्ने हुन्छ, अन्तिममा गएर भ्युज नै आउँदैन कि, 100 भ्युज आउनु नि पुग्दैन कि 100 भ्युज नि। त्यही भएर चाहिँ अलि मेरो लागि होइन कि के हो जस्तो नि लाग्छ कि, त्यस्तो बेला चाहिँ डिमोटिभेट भइदिन्छ कि। ओइ क्यामेरामा चाहिँ खासै देख्दैन गाइज, तर रियल चाहिँ उतो पारीको त्यो डाँडाहरू यस्तो दामी देखिरहेछ होइन। ओ my God टाइपकै देखिरहेछ के। अब चक्रपथको जाममा कति बस्नुपर्ने हो, चक्रपथमा चाहिँ लास्ट जाम हुन्छ के गाइज, लास्टै जाममा बस्नुपर्छ, त्यही भएर चाहिँ लास्टै ढिलो हुन्छ कि बाटो हिँड्नु नि। अलि जाम नभए त बिस्तारै हिँड्यो नि छिटै पुग्छ, जाम भइदियो भने चाहिँ लास्ट गाह्रो हुन्छ क्या, ढिलो। त्यो पनि आज भोलि दिन पनि एक बित्तको हुन्छ, भोलि बिहान भएको अघि भर्खर जस्तो लाग्छ, भरे बेलुका भइदिन्छ कि एकैछिनमा। दिन पनि अति छोटो छ आज भोलि, त्यही भएर गाह्रो। ए अगाडितिर यस्तो गाडीहरू बाइकहरू सर्लक सर्लक यसरी फर्काउँदा त लास्ट गाह्रो यार, माबुरी भोसडीकाहरू फनक फनक घुमाइदिन्छ कि कुनैले त पागल हुन्छ। यस्तो स्पिडमा आएर हुन्छ अरू म जस्तो पागल, अनि उताबाट अर्को पागल सी घुमाइदिन्छ, अनि मान्छे मर्दैन त। कुनै बेला लास्टै कुदाउनु मन लाग्छ कि गाइस, पागल जस्तो दिमागले कुनै बेला कामै गर्दैन के। ओइ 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 बिस्तारी बिस्तारी बिस्तारी, सबलाई हतार छ कि गाइस, मलाई हेर त्यस्तै हतार, अरूलाई हेर त्यस्तै हतार, सबजनालाई हतारै हतार के, हतारै हतारको जिन्दगी के गाइस, के भन्नु ल। ओइ अझ यहाँको जाम ठ्याक्कै जाम खुल्ने बेला आइपुग्यो भने त रमाइलो हुन्छ नि यार।
जाम खुलेको बेला ठ्याक्कै पुग्यो भने क्या रमाइलो हुन्छ के। भगवान, यो घाममा चाहिँ म बस्नु नपरोस् है, जाम नहोस् भन्न चाहन्छु। ए म्याम भुलि यार, हेर्नु त जाम, ल हेर्नु त यो पागल आएको, हेर्नु त जाम छ कि जस्तो छ यार। अझ नि रोक्नु पर्ने हो ला, ओहो हो हो, रोक्नु पर्ने रहेछ यार गाइस। अहिले नि यहाँ पनि रोकेर कति बस्नुपर्ने। ए गयो गयो, यस यस यस, जाममा बस्नु परेन यार गाइस, यस। यो चक्रपथको जाममा बस्नु नपाउँदा जति खुसी केही हुँदैन होला यार गाइस, यस्तो मजा आउँछ बस्नु नि। मामुली 15 मिनटदेखि माथि बस्नुपर्छ क्या कम्तीमा यो चक्रपथमा चाहिँ। त्यही भएर अलिक जाममा बस्नु चाहिँ यो चक्रपथमा चाहिँ गाह्रै छ कि, फेरि यताउता सबै ठाउँबाट घामले नि डढ्छ कि यहाँ चाहिँ। ल गाइस, अहिले चाहिँ चक्रपथ पनि कटिसकेको छु मैले है, तपाईँहरूले देखि नै हाल्नुभयो। मजा आइरहेछ है गाइस, अझ पनि भ्लग बनाउनु मजा आइरहेछ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ हेर्नु मजा आइरहेछ या छैन थाहा छैन, मलाई बब्बाल मजा आइरहेछ है। तर ओइ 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 ओइ, दामी, ओहो बाटो दामी छ यतातिर नि। ल दामी, ल दामी छ है, दामी छ। बाटो यतिको चाहिँ हुनुपर्छ है गाइस, बाटो भनेको चाहिँ यतिको हुनुपर्छ है जस्तो लाग्छ मलाई चाहिँ है। धुम्बारे कि के भन्छ यो ठाउँलाई चाहिँ, धुम्बारे, धुम्बारे नै हो। यहाँ पनि बेलुका बेलुका त जम लास्ट हुन्छ नि फेरि, अहिले पो छैन। सुकेधारा, धुम्बारे, यता चक्रपथ, यो एरियामा जाम हुन्छ, नत्र जाम होइन भने बाटो चाहिँ दामी छ है फेरि। सर्लक सर्लक छिराइदिउँदा गएछ हामी स्कुटी। सी मजा आयो गाइस आज मोटो भ्लग गर्नुपर्ने। हुइ, बिस्तारै बिस्तारै तान्यो मायाले, माया भन्दै तान्यो मायाले। हामी त हौले एकदम लफङ्गा, जोसँग नि पङ्गा, लफडा अनि झगडा, मान्छे म बिन्दास। कस्तो लाग्यो कान्छी तिमीलाई हौरे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास। ओए तिमी यति हात छौ कि खम्लो लिन्छ तिमीबाट सम्वाद। जब मुटु मेरो तक तक हुन्छ तब, अरे गीत नै बिर्सिदिए, ऱ्याप नै बिर्सिदिएर के। ओए कति छिटो चाबेलमा आइपुग्नु लाग्यो यार। भ्लग गर्दै हिँडेपछि एकैछिनमा टाइम कहाँ पुग्छ के, एकैछिनमा कहाँ पुगिदिन्छ के, बाटो कटेको जस्तै हुँदैन कि भ्लगमा बोल्दै हिँडेपछि चाहिँ मलाई चाहिँ एकदम छिटो हुन्छ जहाँ गयो नि। ओ छिटो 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 पहाडबाट छिटो, जोसँग नि लफडा, जोसँग नि पङ्गा, मान्छे म यस्तै छु, जोसँग नि पङ्गा, जोसँग नि लफडा।
गल्ली गल्ली छिर्दिउँ है गाइस, उता चोकमा को जाने, चाबेल चोकमा नजाउँ, यता गल्ली गल्लीबाट छिर्दिउँ है त हामी, टक्क लगाएर ट्याक्क लगाएर। उइ उता चोकमा को घुमिबस्ने, यताबाट एकैछिनमा पुगिहाल्छ नि होइन र गाइस। उही बच्चा हो कि बुढा हो मामफुले, बाटोमा कुद्छ त यार। गाइस अहिले चाहिँ म केएल टावर छेउतिर चुच्चेपाटी एरियामा आइपुग्यौँ है। एकैछिनमा के चुच्चेपाटी एरियामा आइपुगिसक्यौँ। सायद म हिँडेको 10-15 मिनट भयो होला माछा पोखरीदेखि यहाँ चुच्चेपाटीमा आइपुग्नु, सायद मलाई 10-15 मिनट मात्रै लाग्यो होला। बब्बाल मजा आउँछ कि भ्लग गर्दै हिँडेपछि चाहिँ। ओए यतातिर लास्ट खाल्डा खुल्टी छ कि, त्यही भएर फोन झर्ला भन्ने डर एकतिर। मोटो भ्लग फोनबाटै गरिरहेको छु नि त, त्यही भएर फोन झर्ला भन्ने डर के मेरो चाहिँ जहिले। यो खाल्डा खुल्टीतिर छिर्दा त अस्ति एकचोटि तारे भिरमा मेरो फोन झन्डै झारेको गएछ अफ रोडमा। ऊ यस्तो छ यार, खाल्डा बाटोहरू त एकदम चिल्लो छ, तर खाल्डा खुल्टी छ के, बिच बिचतिर खाल्डा खुल्टी लास्ट छ के। ओइ ल हेर्नु त यति यति उफर छ यार। ओए माकुरी बाटो त बाबा एकदमै चिल्लो बनाएपछि त यो बाटो दामी हुन्छ कि। अहिले चाहिँ खल्डा खुल्डी ससानो खल्डा खुल्डीहरू छ के। रुगा लागेको 3 दिन जति भइसक्यो यार गाइज। न रुगा लागेको भन्दा नि लाग्ला लाग्ला जस्तो भएको के, हल्का फुल्का लागेको, तर ओभरै चाहिँ होइन, थोरै थोरै रुगा लागेको, हराएर नि नजाने, योभन्दा बढ्नु नि नबढ्ने के, यस्तो खालको रुगा लागिरहेछ मलाई। अनि घाँटी चाहिँ अलिअलि सलबलाइरहेछ। धुलो हेर्नु न, धुलो यस्तो छ, यस्तो धुलोमा हिँड्नुपर्छ। त्यो माथि यो हेलमेटको भाइजर नि अस्ति नै उप्किहाल्यो के, भाइजर लाउनु पर्ने यार। चोए कहाँ कुनामा गइतिर पागल। लामा भोलि जाममा बस्नु परेन त गाइस, यसरी त हामी जाममा बस्नु परिहाल्यो नि यार। जाम लास्टै हुन्छ क्या अझ भोलि। यो बौद्ध एरियामा फर्स्ट फर्स्टमा त जाम नै हुँदैन थियो कि, अझ भोलि त यति धेरै जाम हुन थाल्यो कि थाकिसक्यो यार। यो स्कुटी चलाउँदा नि लास्टै थाक्छ हौ गाइस, के भएको, बिहानदेखि बेलुकैसम्म चलाउँदा त झन् लोत हुन्छ यार, लास्टै थाक्छ। हत्तेरी कमिलो हो कि मान्छे कहाँबाट आउँछ यार यस्तो यस्तो मान्छेहरू, के खोजेको यत्रो मान्छेले, कहाँ हिँडेको। अरे कुनै बेला त यो सम्झिन्छु यार दिमागमा नि, कुनै बेला त यति धेरै मान्छे के खानु, कहाँ हिँडेको, के खोजेको जस्तो लाग्छ के गाइस। ल हेर्नु न, सानो छिर्ने ठाउँ पनि छैन के मामफुले, यसरी छिराइदिउँ न गाइस, जे पऱ्यो पर्ला हामी पनि होइन। यस्तो झ्याउ लाग्छ कि कुनै बेला यो गाडीको पछाडि बस्नु नि। ल है ल है ल है, यताबाट छिर्दिउँ है गाइस। ओए चेप छ यार यो भित्र त, मेरो आन्द्रा निस्किला फेरि। ट्राफिक लाइट राखेको छ यहाँ बौद्धमा नि आजभोलि चाहिँ। ट्राफिक लाइट राख्दा नि यति धेरै जाम भइदिन्छ कि, त्यसका बाद चाहिँ झ्याप झ्याप रोक्ने बेला रोक्नुपर्ने, जाने बेला जानुपर्ने हो नि यार, यति धेरै जाम भइदिन्छ यार। ल ग्रिन सिग्नल बलिसक्यो, खोइ जाने तर्कर छैन, गाह्रो छ हौ गाइस।
घामले डढेर पोलेर खरानी हुनु लागिसक्यो मान्छे यहाँ। मान्छे यहाँ खरानी हुने बेला हुनु लागिसक्यो यार। जाने दरकार छैन त बा। अब चाहिँ म पुग्नु लाग्यो गाइज, बौद्ध गेट देख्न सक्नुहुन्छ टक्क लगाएर। अहिले चाहिँ म बौद्ध गेटमा आइपुगेको अवस्था। बौद्ध पिपल बोट, पिपल बोट थोरै अगाडि हो, त्योभन्दा थोरै अगाडि जानुपर्ने हुन्छ। म चाहिँ फेरि बौद्ध पिपल बोट, बौद्ध नयाँ बस्ती पुग्नुपर्ने मान्छे म। हत्तेरी यार, यस्तो जाम झ्याउ लाग्दो, के विधि जाम भएको हो आज भोलि। अरे हो, यति धेरै जाम हुन्छ कि टाउकै दुख्ने गरी है। होइन, यति धेरै जाम किन हुन्छ क्या गाइस, किन, के हो कारण? यति धेरै जाम भएको कारण के हो? कस्तो घाँटी सल बलाइरहेछ क्या आज मेरो। के भयो, क्या हुआ मुझे, क्या हुआ, अरे मुझे क्या हुआ, मुझे बचा लो। ल यहाँबाट चाहिँ बौद्ध पिपल बोट ठ्याक्कै यहाँ हो, यहाँबाट चाहिँ म भित्र छिर्नुपर्ने हुन्छ गाइज। सो पसलसम्मै जान्छु, हेर्नु होला तपाईँहरू पनि, ट्याक्क ल्याएर हेर्नु होला। ओइ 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 ओइ, जोसँग नि पङ्गा लफडा नि छक्टा। पिपल रोडबाट भित्र छिरिसकेको छु म है। तपाईँहरूले देख्नुभयो कि भएन, म छिरिसकेको छु। पक्कै पनि देख्यो होला। ओइ पड्क्यो पड्क्यो पड्क्यो, स्कुटीको साइलेन्सर पड्किन्छ, सबैजनाले खाउलै जतिको हेर्छ यार। म आइपुगेको अवस्था, म आइपुगेको अवस्था, टक्क लगाएर म आइपुगेको अवस्था। ल गाइस, म आइपुगेको अवस्था, टक्क लगाएर म आइपुगेको अवस्था। ल देख्न सक्नुहुन्छ पसल चाहिँ यहाँ हो, एभरेस्ट नुडल्स प्रोडक्ट्स भन्ने। टक्क लगाएर म आइपुगेको अवस्था। हेलो, थुक्पा चाहियो? थुक्पा दिनुहुन्छ कि मलाई? ओ साउजी, ओ साउजी, साउजी हो। ल गाइस, म चाहिँ अहिले पसलमा आइपुगेँ। पसलमा आइपुगेको अवस्था। यहाँ हाम्रो साउनी हुनुहुन्छ। ल गाइस, अहिले चाहिँ म पसलमा आइपुगेँ है। टक्क ल्याएर देख्न सक्नुहुन्छ। यतातिर चाउमिन सुक्नु सुक्नु लागिरहेको छ भने म पसलमा आइपुगेँ। अब चाहिँ हाम्रो भ्लगलाई इन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्दै आजको लागि बाई बाई। अब नेक्स्ट भ्लगमा भेट्नेछौँ है त हामी। Bye bye guys.